माटोले चाहिँ न्याय पाउनुपर्छ।
हिसाबमा पनि त्यो गीत बन्द भएकोमा दुखी हुनुहुन्छ?
म दुखी छु, तर त्यो गीत चाहिँ बन्द गर्नु हुँदैन थियो, किनभने हर्क साम्पाङकै मेयर हर्क साम्पाङकै भिजनमा बनेको त्यो पार्कमा मेयर साहबले नै अब परिकल्पना गर्नुभएको, उहाँले नै शब्द रचना गर्नुभएको त्यो गीत बजेर त्यहाँ खासै त्यो कसैलाई पनि असर पार्ने खालको चाहिँ होइन
हुँदै गीतहरू
होइन? तर म चाहिँ अचम्म लाग्छ, जहाँ जान्छु केटाकेटी र कुकुर बिरालोले पनि पछ्याइन्छ, चरा पो छेउछेउमा आएर कराइरहन्छ हौ। एकजना दाइ पो छिचु छिचु गर्छ कि भनेको होइन, चराइ रहेछ। अचम्म लाग्छ, खै किन हो, होइन, खै किन हो, म छक्क पर्छु। कुकुर बिरालोलाई माया गर्नुपर्छ यिनीहरूलाई, बिचरा त्यसको घाउ भएको छ हेर्नु न। मान्छेको लागि त सरकार छ, यिनीहरूको चुनाव हुँदैन, कसलाई भोट हाल्छ होला भाइ बिचरा।
चाहिँ। र त्यहाँ आउने पर्यटकहरूलाई पनि त्यस्तै लाग्थ्यो होला जस्तो लाग्थ्यो।
बुझाइमा छैन।
त्यो गीतको धुन सुन्नुहुन्थ्यो अनि घुम्नुहुन्थ्यो, मनोरञ्जन गरेर जानुहुन्थ्यो। त्यो हामीलाई यो बाटो हिँड्न कति गाह्रो हुन्थ्यो। यो मेयर साहबकै पालामा हामीले रिक्वेस्ट गरेपछि मेयर साहबले यो गिट्टी हामीलाई 10 टिप्पर 8-10 टिप्पर हामीले माग गरेको थियौँ होइन, तर उहाँहरूले जे होस् हाम्रो समस्या बुझिदिनु भयो। 8 टिप्पर चाहिँ झारेर हामीलाई यति हिँड्न सहुलियत छ, धेरै राम्रो गरिदिनु भयो होइन।
धेरै राम्रो भएन, हिलोमा ग्याच ग्याच हुन्थ्यो।
हाम्रो हजुरलाई माटोले चाहिँ न्याय पाउनुपर्छ, हाम्रो एकदम समर्थन छ, तपाईँले जित्नुपर्छ।
हो।
हाम्रो धरानलाई चाहिँ हराभरा बनाइदिनु पर्यो। हामी स्विजरल्यान्ड अमेरिका बनाइदिनु भन्दैनौँ कि हाम्रो धरानको चाहिँ कुना कुना पिच होस् र हाम्रो सप्तकोशीको पानी चाहिँ ल्याइदिनु होला।
हजुर हजुर, जय माटो।
हजुरलाई धेरै धेरै शुभकामना छ। जित्नुपर्छ, माटोले जित्नुपर्छ। ल जय माटो। हाम्रो लागि त कसैले पनि हेर्दैन पनि, त्यही भएर अब मेयर साहबले हेरिदिनुहुन्छ कि भन्ने धेरै ठुलो आशा छ। अन्त माटोमा त हाल्ने हो त यो कृषिलाई।
यहाँ अनि अर्कोमा पनि दुईटा छ।
हुन्छ हुन्छ हुन्छ।
बिन्ती बिसाउनु भयो ठ्याक्कै अहिले हाम्रो पूर्व मेयरज्यूलाई के के भन्नुभयो तपाईँ?
हजुर हजुर, मेयर साहबले चाहिँ अब त्यत्रो 2 वर्षको कार्यकालमा पनि त्यति राम्रो काम गर्नुभयो भने अझै यो के अरे यो जुन चुनाव जित्नुभयो भने धेरै राम्रो काम गर्नुहुन्छ होला भन्ने हामीलाई ठुलो आशा छ, हामीलाई विश्वास छ।
हजुर
हामीले पहिला पनि उहाँलाई सपोर्ट गरेकै हो होइन, अब पनि हामी सपोर्ट गर्नेछौँ।
हजुर
उहाँकोलाई अग्रिम जितको शुभकामना छ भन्न चाहन्छु।
हजुर हजुर। उहाँलाई अहिले चाहिँ के के प्रस्ताव राख्नुभयो त?
उहाँलाई त त्यही भने त मैले अघि पनि, अब हामीलाई मेन त बाटोको समस्या छ होइन। म के भन्छु भने बाटो, शिक्षा, स्वास्थ्य र मेन हाम्रो समस्या भनेको खानेपानी हो। धरानमा एकदम जटिल समस्या भनेको खानेपानी हो।
खानेपानी है।
मेयर साहब आएपछि खानेपानीको पनि धेरै मात्रामा कम भएको छ होइन, तर अब जितेर जानुभयो भने कोसीको पानी अवश्य ल्याउनुहुन्छ भन्ने हामी यसमा चाहिँ विश्वस्त छौँ।
हजुर। के भन्नुभयो त उहाँले?
उहाँसँग अब अलिक हतारमा हुनुहुन्थ्यो, धेरै कुरा राख्न पाइएन होइन, तर यति चाहिँ विश्वास छ कि हर्क साम्पाङ मेयर साहबले जित्नुभयो भने अब पूर्व मेयर है, अहिले त अब संसदमा उठ्दै हुनुहुन्छ होइन, उहाँले जितेर जानुभयो भने भ्रष्टाचार चाहिँ गर्नुहुन्न होला भन्ने।
पाइएन है।
पहिला पनि आफ्नो यत्रो 2 वर्ष 2.5 वर्षको कार्यकालमा उहाँले 1 रुपियाँ पनि भ्रष्टाचार गर्नु भएन होइन, भ्रष्टाचार गर्नु भएन।
हजुर
हाम्रो धरानलाई विश्वमा चाहिँ सूचीकृत गर्नुभयो राम्रो काम गरेर होइन। अब त्यति के अरे दैनिक 2 लाख 3 लाख चाहिँ इन्कम भइराखेको हुन्छ अरे हाम्रो श्रम संस्कृति पार्कले होइन, त्यति राम्रो पार्क बनाइदिनु भयो।
हजुर।
तर अहिले चाहिँ गीत चाहिँ बन्द गरेको रहेछ होइन, गीत चाहिँ बन्द भएको रहेछ। आज हामी भर्खरै मिटिङमा पनि गएको थियौँ भुपु गोर्खा चौतारीमा, हामी दिदी र म गएर आएको।
ए अँ ए
साँच्चै नै गीत चाहिँ बन्दै नै रहेछ होइन, तर के कारणले बन्द गर्यो त्यो चाहिँ बन्द नगरिदिएको भए हुन्थ्यो। त्यो गीतले कुनै पनि समुदाय, भाषा, संस्कृति कुनैलाई पनि त्यो असर पार्ने खालको गीत त थिएन जस्तो लाग्छ होइन।
धर्म थिएन।
एउटा देशभक्ति नै गाना जस्तो लाग्छ मैले बुझ्दा चाहिँ होइन, त्यस्तो लाग्थ्यो।
हजुर हजुर।
तर किन के कारणले बन्द गर्यो होइन, त्यसैको बारेमा पनि छलफल अनि अन्य त्यो गोर्खा चौतारीको विषयमा पनि छलफल थियो रहेछ र हामीलाई पनि जानकारी आएको थियो र हामी पनि गएको थियौँ। अनि साँच्चैमै के अरे अब मिडियाहरूले पनि हालिराखेको थियो गीत चाहिँ बन्द गर्यो बन्द गर्यो, तर साँच्चै नै बन्द भएको रहेछ।
बन्द भएकै
अब के कारणले बन्द भयो त्यो चाहिँ हामीले पनि थाहा पाउन सकेनौँ। तर त्यो गीत चाहिँ अब पहिला जस्तै बजाइरहेको भए अब त्यहाँ आउने के अरे कति पनि पर्यटकहरू हुन्छ नि, उहाँहरूले पनि सुन्नुहुन्थ्यो होइन, त्यो राम्रै थियो।
ए
तर के कारणले त्यसो भयो त्यो चाहिँ अब पहिला जस्तै
भनेपछि त्यो गीत बन्द गर्दाखेरि दुःख लागेको छ तपाईँलाई?
त्यो धेरैले गुनासो गरिराखेको छ। अहिले सामाजिक सञ्जालतिर पनि आइराखेको छ, किन त्यो गीतमा त्यस्तो नराम्रो कुरा के थियो त, त्यसले असर पार्ने खालको त केही थिएन, देशको विद्रोहको बारेमा पनि थिएन होइन, राम्रै त गीत थियो नि।
थिएन। थिएन। श्रम गर्नुपर्छ भन्ने थियो।
श्रम गर्नुपर्छ, मान्छेले मेहनत गर्नुपर्छ, आत्मनिर्भर हुनुपर्छ भन्ने किसिमको सन्देशहरू थियो त्यो गीतमा। तर त्यो गीत बन्द गरेकै हो रहेछ।
अच्छा,
आज हामी दिदी र म पनि गएको थियौँ त्यहाँ, साँच्चै नै बन्द नै भएको रहेछ। तर त्यो चाहिँ नगर्नु पर्थ्यो जस्तो लाग्छ। अब के कारणले त्यसो गर्यो होइन,
तपाईँ व्यक्तिगत हिसाबमा पनि त्यो गीत बन्द भएकोमा दुखी हुनुहुन्छ? दुखी
म दुखी छु। तर त्यो गीत चाहिँ बन्द गर्नु हुँदैन थियो, किनभने हर्क साम्पाङकै मेयर हर्क साम्पाङकै भिजनमा बनेको त्यो पार्कमा मेयर साहबले नै अब परिकल्पना गर्नुभएको, उहाँले नै शब्द रचना गर्नुभएको त्यो गीत बजेर त्यहाँ खासै त्यो कसैलाई पनि असर पार्ने खालको चाहिँ होइन जस्तो लाग्छ मलाई।
हुँदै गीतहरू, तर त्यो गीत त्यहाँ बज्नु र नबज्नुमा फरक छ?
फरक छ नि, त्यहाँ आउने पर्यटकहरूले त्यो गीत सुनेर शान्त, मान्छेको मन पनि शान्त हुने खालको थियो क्या।
हुन्छ।
त्यो शब्द रचना चाहिँ त्यस्तो थियो के मैले मेरो बुझाइमा चाहिँ।
हजुर हजुर, बुझाइमा छैन।
र त्यहाँ आउने पर्यटकहरूलाई पनि त्यस्तै लाग्थ्यो होला जस्तो लाग्थ्यो। त्यो गीतको धुन सुन्नुहुन्थ्यो अनि घुम्नुहुन्थ्यो, मनोरञ्जन गरेर जानुहुन्थ्यो। त्यही भएर
मैले एकजना त्यस्तो पर्यटक त्यहाँ भेटाएको थिएँ होइन, उहाँले खुद भन्नुभएको थियो त्यो पार्कमा आइसकेपछि पार्क मात्रै होइन, उहाँको गीत सुनेपछि थप अर्को आनन्द मिल्दो रहेछ भन्ने पनि।
हो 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 मान्छेलाई केही ऊर्जा पनि दिने खालको छ कि त्यो गीतको भावले चाहिँ मान्छेलाई के सिकाउँछ भने मान्छेले श्रम गर्नुपर्ने रहेछ, मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा पनि त्यो गीतको शब्दहरू छ नि, त्यसले चाहिँ मान्छेलाई चाहिँ भित्रदेखि चाहिँ जागरुक गराउने खालको थियो के, त्यस्तो लाग्छ मलाई त्यो शब्दहरू चाहिँ। तर अब किन त्यसरी गरियो यसमा चाहिँ अब तपाईँहरू मिडियाकर्मीहरूले पनि अलिकति सचेत भएर यसमा चाहिँ अलिकति उ गरिदिनु पर्यो कि त्यो गीत चाहिँ बज्नै पर्छ जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर, हुन्छ। हजुरको शुभ नाम?
मेरो नाम जानकी थापा, जानकी थापा मगर।
जानकी थापा है।
मेरो घर चाहिँ यहीँनिर हो। यो गिट्टी यो बाटो छ नि, यो बाटो हाम्रो पहिला पहिलाको नेताहरू कसैले पनि हाम्रो यतातिर हेर्दैनन्थ्यो होइन, यहाँ विभेद हुँदो रहेछ, यो नेताहरूले पनि त्यस्तो गर्दैछ।
हजुर
त्यहीँनिरसम्म बाटो ल्याउने, त्यहीँबाट छोडिदिने, हामीलाई यही विभेद गरेको छ यो बाटो बन्दा पनि पहिलाको पालामा होइन। तर अहिले चाहिँ बजेट हालिदिनु भएको छ अरे भन्ने सुन्छु होइन। यो ड्रेन कहाँसम्म बन्छ, अब बन्नेवाला छ होइन। अनि यो हामीलाई यो बाटो हिँड्न कति गाह्रो हुन्थ्यो, यो मेयर साहबकै पालामा हामीले रिक्वेस्ट गरेपछि मेयर साहबले यो गिट्टी हामीलाई 10 टिप्पर 8-10 टिप्पर हामीले माग गरेको थियौँ होइन। तर उहाँहरूले जे होस् हाम्रो समस्या बुझिदिनु भयो, 8 टिप्पर चाहिँ झारेर हामीलाई यति हिँड्न सहुलियत छ, धेरै राम्रो गरिदिनु भयो होइन, हाम्रो कुरा पनि सुनिदिनु भयो।
है।
तर अब पनि जितेर जानुभयो भने उहाँले केही न केही गर्नुहुन्छ होला जस्तो हामी चाहिँ एकदम विश्वस्त छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद है त।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यहाँ ल ल ल है साथीहरू, यति बेला हामी धराने गारामा छौँ।
चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो, काम गर्नुपर्छ है। हस्,
ल साथीहरू, यति बेला धराने गारामा छौँ है। ल ए ल, बिग फ्यान।
ल टिङटङ टिङटङ भनिदेऊ। अब बिस्तारै गर्मी पनि लागिरहेको महसुस भइरहेको छ। बिहान बेलुका चाहिँ अलिअलि जाडो छ। गर्मीमै भए पनि तपाईँहरूले काम गरिराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। म माथि चुनाव लड्दैछु, माथि केन्द्रको चुनाव तपाईँहरूलाई थाहा छँदैछ। चुनाव चिन्ह माटोमा भोट हाल्नु ल, माटोमा भोट हालिदिनु, चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस् है। म केही कुराहरू भन्छु, लामो भुलाउँदिनँ, म पनि बिजी छु। यति भन्न चाहन्छु, मान्छे चिन्नुहोस् होइन, मान्छे चिन्नु है, मान्छे चिन्नु, मान्छे चाहिँ चिन्नु। राम्रो बुझौँ है, राम्रो बुझौँ है, बिस्तारै बिस्तारै।
राम्रो बुझौँ है, राम्रो बुझौँ, थोरै बुझौँ, म थोरै बुझौँ। एकछिन भान्जा तिमीहरू पनि रोकेर राम्रो बुझ है, सबैले राम्रो बुझौँ, राम्रो सुनौँ, सबैले सुनौँ, खेर जाँदैन, राम्रो बुझौँ है। मान्छे चिन्नु, अरू केही भन्दिनँ म। मान्छे चाहिँ चिन्न सकिएन भने धोका पाइन्छ होइन। मान्छे चाहिँ चिन्नुपर्छ। हामीले मान्छे चिन्न सकेनौँ भने हाम्रो देश बन्न सक्दैन, हाम्रो गाउँठाउँ बन्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि अहिले थुप्रैजना हामी उठेका छौँ, 26 जना छौँ। ती 26 जनाहरूमध्ये सबभन्दा राम्रो काम गर्ने मान्छे को हो, त्यो मान्छेलाई तपाईँहरूले भोट हाल्नु, म त्यो भन्न चाहन्छु। तपाईँहरूको नगर प्रमुख भएर मैले तपाईँहरूसँग दुःख गरेँ। तपाईँहरूको दुःखमा साथ दिने मान्छे भएको कारणले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले यसपालिको चुनावमा मान्छे चिनेर भोट हाल्नुहुनेछ होइन। आराम गरेर हिँड्ने, सुकिलो मुकिलो हिँड्ने, सुख सयलमा बस्ने मान्छे होइन म। तपाईँहरूको लागि दुःख गर्थेँ मैले नगर प्रमुख हुँदा पनि, अब माथि गएर पनि तपाईँहरूको लागि दुःख गर्नु पर्यो भन्दैछु। सुख गर्ने मान्छेले भ्रष्टाचार मात्रै गर्छ होइन। त्यसो भएको कारणले भ्रष्टाचार नगरोस् भन्ने खालको मान्छे चुन्नुपर्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। म सबैजनालाई त्यो भन्न चाहन्छु। यहाँका स्थानीयलाई मात्रै भनिरहेको छैन, मसँग मिडिया पनि भएको कारणले एभ्री टाइम मैले मिडियालाई भनिरहेको छु, मिडिया मार्फत सारा नेपालीलाई भन्न चाहेको छु। यही मेरो लागि आम सभा हो है। मलाई त्यत्रो ठुलो 1 करोडको स्टेज चाहिँदैन होइन। हिजो पनि मैले एक खालको सङ्घर्ष गरेको थिएँ, आज पनि एक खालको सङ्घर्ष गरिरहेको छु। यति फरक छ कि आज चाहिँ जे होस् मान्छेहरू दुई चारजना यसो मसँग हिँड्नु भएको छ। हिजोको दिनमा त्यो स्थिति थिएन, फरक यति मात्रै छ। देश बनोस् भन्ने हामी सबैजनाको चाहना होला होइन, कि बिग्रोस् भन्ने चाहना छ? देश बनोस् भन्ने यदि चाहना छ भने होइन, हामी सबैजनाले यसपालि चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुपर्छ। मतपत्रको बिचमा छ त्यो, दुईटा मतपत्र आउँछ, प्रत्यक्ष भयो भयो कुकुरसँग मान्छेले त कुरा बुझ्दैन, कुकुरको के आशा होइन। तर म चाहिँ अचम्म लाग्छ, जहाँ जान्छु केटाकेटी र कुकुर बिरालोले पनि पछ्याइन्छ, चरा पनि छेउछेउमा आएर कराइरहन्छ हौ। एकजना दाइ पछि छिउ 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 गर्छ कि भनेको होइन, चराइरहेछ। अचम्म लाग्छ, खै किन हो होइन, खै किन हो, म छक्क पर्छु। कुकुर बिरालोलाई माया गर्नुपर्छ यिनीहरूलाई, बिचरा त्यसको घाउ भएको छ हेर्नु न। मान्छेको लागि त सरकार छ, यिनीहरूको चुनाव हुँदैन, कसलाई भोट हाल्छ होला है बिचरा होइन। मान्छे नै हो, हामी नै हो कि यिनीहरूको आमा यिनीहरूको बाबु पनि होइन, हो कि होइन भन्नु न है। त्यस्तो खालको मान्छे म भएकोले के हो कि खै कुकुरले पनि पछ्याइन्छ, म छक्क पर्छु के भएको है, के भएको होला नि, के भएको तिम्रो भन्नुको मतलब मान्छेलाई मान्छेले चिन्नुपर्छ है। म नेपालभरिबाट त्यो भनिरहेको छु, नेपालभरिबाट चुनाव चिन्ह माटोलाई भोट हाल्नुभयो भने श्रम संस्कृतिले के अरे तपाईँको सरकार बनाउँछ। श्रम संस्कृतिले सरकार बनायो भने हो यो मोडलमा विकास हुन्छ। अब यो ड्रेन तपाईँहरूले बनाइसकेपछि यो ड्रेनको माया लाग्छ क्या तपाईँहरूलाई। राम्रो बुझौँ है, सबैले बुझौँ है। हामी श्रमदान किन गर्छौँ भने देशको माया लाग्नका लागि गर्छौँ है। ठेकदारले यो बनायो भने ठेकदारलाई मतलब हुँदैन, माया साया के पनि हुँदैन। उसलाई त 2 रुपियाँदेखि 3 रुपियाँ कसरी बनाउने, 1-2 पैसा कसरी फाइदा गर्ने भन्ने मात्रै हुन्छ। तर श्रमदाताले काम गरेर बनाएको कामको श्रमदाताले माया हुन्छ होइन। ड्रेन एकछिन एकछिन भान्जाले चलाएको, ए उताको चलेको, ओके नो प्रब्लम, एकछिन हुन्छ, हस् हस् हस्। यो खदामाला पनि यस्तो नगरिराख्ने, यो पर्दैन मलाई ल, म त्यस्तो खालको मान्छे नै होइन, तैपनि लगाइदिनु भयो, सम्मानको लागि धन्यवाद छ है।
म त यस्तै यस्तै हिँड्ने हो यी, होइन? त्यसको कारणले मैले के भन्दै थिएँ भन्दाखेरि खदामाला को चलन पनि खासै नगर्नुहोस्। हामीले यो श्रमदानबाट काम गर्दाखेरि चाहिँ देशको माया लाग्छ क्या। अब त्यो ड्रेनको माया लाग्छ, त्यो ड्रेन भनेकै देश भनेर बुझ्नु, कुरा बुझ्नुभयो नि है। देशको माया लाग्छ श्रमदातालाई भनेको त्यो। अहिले हाम्रो कोका खोलाबाट पानीको पाइप लिएको छौँ, अब पात झर्न आँट्यो है। धेरै ठाउँमा अन्डरग्राउन्ड त गऱ्यौँ, तर पात झरिराखेको होला, मलाई चिन्ता त्यो पनि लागिरहेछ क्या होइन। अब डढेलो लाग्छ, फटारले लगाइदिन्छ आगो, होइन? लाउँछ लाउँदैन? किन लाउँछ भन्दा एउटा दुम्सी पक्रिनुलाई अरे। बुद्धि हेर न, थुक्नु मन लाग्छ तर थुक्नु मिल्दैन अरे, नथुकेको है। एउटा बुद्धि हाम्रो कस्तो भने एउटा मृग पक्रिनुलाई सारा जङ्गल डढेलो लाउनु अरे, त्यसो गर्नु हुँदैन। त्यो डढेलोले हाम्रो पानीको पाइप जलाउनु खोज्यो भने हामी हतार पतार गरेर कुदेर आगो निभाउँछौँ नि, निभाउँदैनौँ? किनभने त्यो हामीले पसिना बगाएर लिएको पानीको पाइप भएकोले माया लागेको क्या। मैले यहाँ कुरा ल्याउँदैछु, तपाईँले श्रमदान गरेर बनाउनु भएको यो देश यदि हो भने देशको माया लाग्छ तपाईँलाई। अहिले थुप्रै मान्छे छन् जसलाई देशको माया लाग्दैन, यस्ता नाथे भाडमै जायो देश, यति नाथे देश लैजाओस् अरूले भन्नेहरू पनि थुप्रै छ होइन। इन्डियाले लागिहाले पनि हुन्थ्यो त, लन्ठाम भयो यो है, ड्रेन पनि छैन, धारा पनि छैन बित्थामा। चाइनाले लगिहाले पनि हुन्थ्यो भन्ने पनि छौँ नि हामी, छैनौँ नेपालमा है। त्यस्तो खालको मान्छे अबै छौँ नि, किन छैनौँ? के को छैन? सिंहदरबार जलाउनेको पछि लाग्नेहरू को हो त त्यो, होइन र? सर्वोच्च अदालत जलाउने विदेशीको दलाल हो भनेर थाहा पाइ पाइ उसको पछि पछि कुदिन्छ, अलिकति भात दिँदो रहेछ है, छक्क पर्छु, अलिकति यसो पैसा दिँदो रहेछ, त्यसको पछि कुदिन्छ। त्यस्तो हुनु हुँदैन। नेपालको माया लागोस् भनेर मैले श्रमदान अभियान सुरु गराएको क्या। श्रमदाता भएर आउनु त तपाईँलाई देशको माया लाग्न थाल्छ। हामी गीतहरू सुनाउँछौँ, कामहरू गर्छौँ। अहिले यत्रो यो हिँडिरहेछ बिहानदेखि बिचरा, होइन? देशको माया लागेर हिँडेको होला कि के हिँडेको तपाईँहरू, होइन? देशको माया लागेर हिँडेको होला, होइन र? तर देशको माया, देशलाई माया गर्ने मान्छेहरूमा त नेपालमा छैन नि त। देशलाई त काटेर खन्नु पाते यसलाई केक जस्तो, होइन, सना सना बनाएर अलिकति यसो चाहिँ नि, होइन, यसो सितन बनाएर रक्सीसँग खानु पाए त यो देश भन्ने मान्छेहरू पनि छन् है। चिन्नुहोस् तपाईँहरूले, त्यसको पछि लाग्नु हुँदैन, हुन्छ? हुँदैन त्यसको पछि लाग्नु है। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, श्रम संस्कृति चुनाव चिन्ह अन्जुलीको माटोलाई यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ। त्यो चिज यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। मलाई विश्वास छ तपाईँहरूले यसपालि मलाई भोट दिनुहुनेछ, यतातिर सबैजनाले दिनुहुनेछ है। थुप्रो भोट हाल्नुपर्छ। कति हाल्नुपर्छ? थुप्रो थुप्रो रास भोट हाल्नुपर्छ है। ओहिराउनुपर्छ। के को लागि भन्दाखेरि यो देशको विकासको लागि, यसको हितको लागि। मैले यति भन्न चाहेँ, धेरै भुलाइन ल। भुलाउनै पर्दा त दिनभरि रातभरि भुलाइराख्दा पनि हुन्थ्यो होला, बोलिराख्दा पनि हुन्थ्यो होला, तर नभुलाउने बस है। हाम्रो दुःख यस्तै छ। हाम्रो देशको दुःख कसले टारिदिन्छ भन्नु त? हामी आफैले, हामी आफैले है, हामी आफैले। त्यसले गर्दा तपाईँको घर अगाडिको ड्रेनमा दुःख पनि तपाईँ आफैले गर्नु पर्यो है। त्यो चिज छ। जति त्यसरी गर्नुहुन्छ त्यति छिटो हुन्छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। तपाईँहरूको घर घरमा पनि आउने कोसिस त गरिरहेछौँ, अब कति भ्याइन्छ हेरौँ। अब यता त्यता थुप्रो छ होइन, बिस्तारै आउँदैछौँ। सबैको जय होस्, नमस्कार छ है। धन्यवाद, धन्यवाद। ल।
माटोमा, माटोमा।
धन्यवाद। जय माटो, जय देश, जय जनता।